ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा विधाता वरदाता बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल भदौ 6 गते शुक्रबार, तदनुसार 22 अगस्त 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीलाई को पढाउन आउनुभएको छ? यसमा विचार गर्यौ भने खुसीमा रोमाञ्च खडा हुनेछ। उच्चभन्दा उच्च बाबाले पढाउनुहुन्छ, यस्तो पढाइ कहिल्यै छोड्नु हुँदैन। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, अहिले तिमी बच्चाहरूलाई कुन निश्चय भएको छ? निश्चय बुद्धिको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, तिमीलाई निश्चय भएको छ, हामीले अहिले यस्तो पढाइ पढिरहेका छौँ जसबाट डबल सिरताज राजाहरूको राजा बन्ने छौँ। स्वयं भगवानले पढाएर हामीलाई विश्वको मालिक बनाइरहनु भएको छ। अहिले हामी उहाँको बच्चा बनेका छौँ, त्यसैले फेरि यो पढाइमा लाग्नुपर्छ। जस्तै साना बच्चाहरू आफ्नो आमा बुबा बाहेक अरू कसैसँग पनि जाँदैनन्, यस्तो बेहदका बाबा मिल्नु भएको छ, त्यसैले अरू कसैलाई पनि मन पराउनु छैन। उहाँ एकको मात्र याद रहोस्। गीत ये कौन आज आया सवेरे सवेरे, ये कौन आज आया सवेरे सवेरे, के दिल चौंक उठा सवेरे सवेरे। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, स्वयं भगवान परम शिक्षक बनेर पढाइरहनु भएको छ, त्यसैले राम्रोसँग पढ्नु छ, उहाँको मतमा चल्नु छ। नम्बर 2, बाबासँग यस्तो योग राख्नु छ जसबाट शान्तिको बल जम्मा हुन्छ। शान्ति बलले विश्वमाथि विजय पाउनु छ, पतितबाट पावन बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। समय र सङ्कल्पहरूलाई सेवामा अर्पण गर्ने विधाता वरदाता भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, अहिले सोको ससाना कुराहरूको पछाडि, तनको पछाडि, मनको पछाडि, साधनहरूको पछाडि, सम्बन्ध निभाउनुको पछाडि समय र सङ्कल्प लगाउनुको सट्टा यसलाई सेवामा अर्पण गर। यो समारोह मनाऊ।
समर्पण
श्वास श्वास सेवाको लगन होस्, सेवामा मगन हौ, तब सेवामा लाग्नाले स्वोन्नतिको गिफ्ट स्वतः प्राप्त हुनेछ। विश्व कल्याणमा स्वकल्याण समाहित भएको छ, त्यसैले निरन्तर महादानी विधाता र वरदाता बन्न। स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्ना इच्छाहरूलाई घटाइदियौ भने समस्याहरू घट्नेछन्। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म विधाता वरदाता हुँ, म विधाता वरदाता हुँ। ओम शान्ति।